मोमो मोमो
के हो सोल्टा त पड्क्यो क्या हो भने? मोमो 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 भाइ त मोमोमै चिप्ले जस्तो छ होइन, किन क्लिप्स हेरेको त होइन। अब तपाईँले भन्नुहोस् कतिजना नेपालीले मन पराउँछन् मोमो, कतिजनाले? यो मैले पनि के क्वेसन सोधिरहेको छु यार। मोमो मन नपराउने कोही नेपाली छ होइन? तर यहाँ त मोमो मन पराउनु भन्ने कुरा छैन क्या, यहाँ त पुरा क्रेजी मोमोमा पुरा क्रेजी भोकले मान्छे पुरा सोल्टे जस्तो छ क्या पुरा यो भिडियोमा त। घिमिरे इन्टरटेनमेन्टको क्या कमेडी पुरा मोमोमा फ्ल्याट क्या, मान्छेले यहाँ त मोमो खान नपाएर होइन मान्छेले जुत्तासम्म बेच्न लाग्यो क्या। So hello guys, welcome back to my channel which is
Given that's how we live it. Don't be mad at the system, it's simply how we've existed. I hear a lot of people talking.
So guys, welcome back to my channel with another new videos today. So आज हामीले रियाक्ट गर्न जाँदैछौँ घिमिरे इन्टरटेनमेन्टको हाम्रो दार्जिलिङको ब्रो होइन, लास्ट फेमस हुनुहुन्छ। उहाँको भिडियो एकदम रियालिटी सुट गर्नुहुन्छ, हेर्दाखेरि लाग्छ रियल गर्नुभएको जस्तो लाग्छ, एकदम उहाँको एक्ट जस्तो छ नि, जस्तो तरिकाको एक्ट गर्नुहुन्छ होइन, जस्तो लाग्छ रियल गर्नुभएको क्या, त्यसमा कसैले सुटिङ गरे आएन जस्तो लाग्छ क्या। बहुत उहाँको धेरै इन्टरटेनमेन्ट भिडियोहरू छन् होइन, ती दामी दामी एक्ट गर्नुभएको उहाँले। मैले उहाँको भिडियो हेरिरहेको थिएँ होइन, तर आज त लास्टै भयो, मैले यो उहाँको भिडियो रियाक्सन च्यानलमा हाल्छु नि भनेर लिएर आएको। सो आज लिएर आएको छु होइन। सो हेरौँ हाम्रो घिमिरे इन्टरटेनमेन्टको एउटा मोमो भन्ने अहिले एपिसोड भर्खर 2 दिन अगाडि उहाँले अपलोड गर्नुभएको छ भिडियोमा। सो आज यो भिडियोमा रियाक्ट गरौँ ओके। सो जाम भिडियोतिर, तर भिडियोमा जानुभन्दा पहिला साथीहरू एउटा काम त गरिदिनु पर्यो, मेरो भिडियोमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु र साइडमा भएको बेल आइकन दबाइदिनु होला है, ट्याङ गरेर ओके। कमेन्ट्स पनि गर्नु होला, कमेन्ट्स छैन भने त मतलब मजै आउन नि, कमेन्ट्स गर्नु होला ओके। अनि यो भिडियोको लिङ्क मैले तल डिस्क्रिप्सनमा पनि हालिदिन्छु होइन, त्यहाँ गएर पनि हेर्नु होला। पहिला मसँग हेरौँ सँगै बसेर होइन, रियाक्ट गर्ने मजा त अलगै छ, त्यसै पहिला रियाक्ट गरौँ ओके। सो जाम भिडियोतिर, टाइम वेस्ट नगर्नु, त्यही कुराकानी गरौँ ल, पहिला भिडियो हेरौँ होइन। So are you ready? Let's go. कहाँ बिस्तरामा जस्तो छ नि ब्रो त, सपना पो देखेर रहेछ के हो ब्रोले?
मोमो।
मोमो एडिक मामा, मोमो एडिक एकछिन यार ब्रो त पुरा निन्द्रा उठेर मोमो पुरा एडिक हुन्छ नि ब्रो त, पुरा मोमो एडिक गरेर पुरा होइन, पुरा राइटिङ पनि पुरा खतरा अगाडि आइदिएको होइन। अब मोमोले के गर्छ, अब सपनामा देखाएर झसङ्गै परेर उठे जस्तो छ ब्रो। अब मोमो पाउने कि पाउनु होइन, जाम अगाडि हेरौँ त, पैसा निकालेर लड्दैछ। ब्रोको पेट त भित्र गइ मोमो खान नआएर मान्छे यस्तो त हुन्छ होइन, तर ब्रोले सोलिड एक्ट निकालेको होइन, मजा आइरहेछ। स्टार्टिङमै पेट पनि पुरा भित्र च्याप्प गइसकेको होइन, सपनामा मोमो देखेर मोमो गर्दा पेट पनि छैन नि त, भित्र गइसक्यो, खानै नपाएर होला जस्तो लाग्यो मलाई होइन। ब्रोको एक्ट त खतरा मजा आउने रहेछ यार, जहाँ हुन्छ र हत्ता फास्ट फुड
आन्टी आन्टी एक प्लेट मोमो दिनु न, एक प्लेट मोमो।
त्यहाँ ताला लागिरहेछ,
गोरुको छ भने त दुईटा लगाइदिनु, सिक्किल हुन्छ, प्लिज दुईटा भए पनि दिनु न, गोरुको भए चाहिँ दिनु नि,
त्यहाँ ताला लागिरह यो पुरा सरी त्यहाँ ताला लागिरहेछ। म लास्टै मोमो त एडिक त एडिक रहेछ, खालि केही देखाएको छैन जस्तो छ ब्रोले।
दिनु न आन्टी, आन्टी।
एक सोलिड हो यार।
के पग्ला भइस् के लकडाउनमा यहाँ यत्रो परेको
टाप मोमो टाप
मोमो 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 यहाँ होला बासी भए पनि हुन्छ।
या पुरा कुडामा मोमो कति लाग्यो ब्रोले यार, क्या ब्रो यार लास्टै गर्ने यार, कुडामा म बासी भइरहन्छ भनेर होइन। तर मलाई एउटा चिज के भने नि, दार्जिलिङको जो बोल्ने जो तरिका छ नि मलाई खुब मनपर्छ क्या, उहाँको बोल्ने स्टाइल जो छ नि एकदम मजाको लाग्छ क्या नेपाली उहाँहरूले बोलेको होइन, सुन्न पनि एकदम मजा लाउँछ क्या, अर्कै स्टाइलको छ क्या हाम्रो नेपालको जस्तो उहाँहरूको बोली त नेपाली नै हो होइन, तर स्टाइल अलग छ क्या, बोल्ने स्टाइल अलग छ, हाम्रो नेपालीले अलग स्टाइल बोल्छन् होइन, उहाँहरूको अलग्गै छ स्टाइल बोल्ने, तर मलाई खुब मनपर्छ क्या उहाँको त्यो स्टाइल होइन। यो ब्रोको त्यो बोल्ने तरिकाले चाहिँ त मान्छे एकदम फेमस भइरहेछ होइन, मजा आइरहेछ। अब यहाँ कुडामा खोज्दै आयो मोमो ब्रो, ला बर्बाद।
मोमो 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 नलगाए खाइ त खाइ के भयो?
ओ ब्रो कुडा त जम्मै बाहिर
मोमो एडिक्टको पीडा तँलाई के के?
पाम
एडिक्ट त मोमो एडिक्ट नि, घरमा खानु सक्दैन त्यस्तो गन्दगी नफैला भाइ घरमा।
ला कार्टुनले दिएर बाबा यहाँ भाइ त सोल्टर लास्टै भयो त। लास्टै हो नि भाइ यार।
मोमो।
के हो सोल्टा त पड्क्यो क्या हो भने?
ए कत्रो के भयो यो फेरि?
पड्क्यो जस्तो छ क्या सोल्टा त चिप्ल्यो क्या हो भने?
ए त्यो मोमो सिक भएछ यार, कोही त आएको छैन।
के दिन लाग्यो होला?
ए डिलरहरू पनि साह्रो छ मोमोको त।
ए मोमो हो पक्का हो। आमा ड्याममै छ मोमो। के हो चढाइदिएको क्या हो? के हो सोल्टा त यहाँ पड्क्यो क्या हो भने मोमो खान नपाएर पुरा मोमो पनि चढाइदियो जस्तो छ मुखबाट माथिबाट। अरे एउटा डल्लो पनि राखिदियो त्यहाँ होइन, चढाइदियो जस्तो छ मोमो। सोल्टा त गयो क्या हो मोमो खान नपाएर लास्टै भएछ यार। हेर मजा आएर यार यो त यार। खुल्यो आँखा खुल्यो ब्रो। ए यो त लास्टै भयो यार। Hello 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 त वा एउटा ब्रो हाम्रो होइन घिमिरे ब्रो ए मोमोको क्रेजी हुँदा त यहाँ त दुईजना पो रहेछ, तिनजना भइसकेको छ यहाँ त लास्टै होला ब्रोहरूको यार स्टोरी सोलिड। लेकिन जो सोलिड इन्टरटेनमेन्ट यार, पर्फेक्ट इन्टरटेनमेन्ट यार, sorry Ghimire entertainment, I love this guy यार। पुरा त केटाहरू त यार बर्बाद छ यार। आधी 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 के केटाहरू पुरा शरीर पुरा मुख छेतेर मुखभित्र हेरिरहेको केटाहरू त। मैले त होइन म घिमिरे ब्रो मात्रै चाहिँ नि उयो होला भनेको क्रेजी होला भनेको यहाँ त दुईजना पनि लास्टै पागल भइसक्यो मोमोमा। ला केटाहरू चाहिँ यस्तो छ क्या मोमोले लिएर यार केटाहरू पैसा लिएर होटलमा त जाऊ एटलिस्ट यार। तर सोलिड एक्ट यार, लभ पुरा। उहाँको हालत खराब भइसक्यो।
मोमो।
सोल्टीले त पुरै उडाइदिए जस्तो छ मोमो, आमा खान्छन् उडाइदिए जस्तो छ सोल्टीले। अब के त्रास ला सिकमा
सिक भएछ त।
ए गाला केटा
प्लिज दादा प्लिज दिन्न, अस्ति खाएको मैले मोमो हगेर पनि त्यो सुकाएर पनि खाइसकेको, टेस्ट गरिसकेको दादा, प्लिज दिन्न।
टेस्ट गरिसकेको के भन्छ
के दिन्छ पैसा? पैसा रक्स रक्स तेरो म अहिले हप्काइदिउँ के त? तँ त के हेरेको टल पऱ्यो अघि दिएर तँलाई एउटा मोमो। पैसा पैसा।
यार। मोमोको लागि यति क्रेजी केटाहरू लास्ट आमामा के हो यार। केटाहरूलाई एक चाहिँ पर्फेक्ट चुनेको रहेछ नि यार। माटो पुरा इन्टरटेनमेन्टै हुने क्या। मेरो त मुख चाहिँ हाँस्दा हाँस्दा मुखै दुख्यो नि यार केटाहरू यार। दार्जिलिङको केटाहरू मजा लाउँछ यार मलाई यिनीहरूको इन्टरटेनमेन्ट होइन, सोलिड केटाहरू हुन्छन् होइन, कति मिलनसार पनि हुन्छन् होइन, दामी हो। तर आफ्टर मलाई एकको कुरा गर्न पर्छ, पर्फेक्ट एक लागिरहेको छ मलाई क्या, फुल टुस कमेडी, फुल टुस इन्टरटेनमेन्ट क्या। हेर मैले त ब्रो ल गयो, अब जुत्ता गयो, जुत्ता गयो ब्रो।
ओइ जुत्ता चप्पल नदिइहाल न, पहिला पहिला माल हेर न, माल कस्तो छ।
मा
ओइ माल
यहाँ मोमो खान नपाएर जुत्ता चप्पल बस्ने पहिला मालेर मालेर पुरो हालत खराब। मोमो खाएर नपाएर मान्छे यो सालमा जान्छन् यार। यार क्या मजाको एक चुन्या केटाहरू यार, लभली यार, सोलिड मजा आया आया।
माल हेर्छस्, माल माल हेर्छस्।
अब फेरि माल भनेर कहाँ पक्रिन आयो
यता बस, मलाई नपत्ता बस।
ए यार केटा
भाइ फेरि दुई चम्ची माल छ भने फेरि एउटा मोमोमा चाहिँ फेरि याद गर्नु।
पुरा क्रेजी यार केटाहरू, ल crazy, last crazy, last crazy यार।
अब यस्तो चाहिँ नगर न भाइ, पर्खिन बस न, दिँदैछु त म।
बस न
कतिको जुत्ता हो यो?
सबै लानु न जति मोमो बेसी नै आउँछ होला।
तँ त मार हेर्ने भनेको होइन।
जुत्ता गयो, जुत्ता गयो म आमा दुईटा मात्रै छ।
यो दुईटा मात्रै मोमो छ, खाने को हेर्ने?
ल
के गर्नु यो चाहिँ? भाइ
दुईटा मात्रै लास्ट मोमो, तिनजना मान्छे कसले खाने कसले हेर्ने, बाँकीको मोमो त आफै पुरै ढकार दिइसक्यो ब्रोले यार। त्यति त अघि ढकार ल्याएको थियो होइन, किनभने त पुरा मोमो चट्काइदिइसकेको रहेछ दुईवटा। यो मान्छे त्यत्तिकै ढलेर बसिरहेको छ। लभली हो यार।
तिमीहरू भेज खानेलाई के याद? एउटा गोरुको एउटा भैँसीको, बुझिस्?
गोरु र भैँसी
भैँसीको चाहिँ खान्छु म, भैँसीको चाहिँ खान्छु म,
एउटा गोरु एउटा भैँसीको, एउटाले सिक्किरो गरिदिन्छ तिमीहरूको मोमोको सिक्किरो, बुझिस्?
भैँसीको।
ला गयो, ला गयो, ला गयो।
अब यिनीहरूको बेहोरा होइन बेहोरा, बेहोरा। ओइ तिमी
उसले जुत्ता लिएर गयो।
भाइ मलाई डिम डिम देख्दैछ। डिम डिम चाहिँ देखेको छैन कि दा, तर हग्नु चाहिँ टोइलेटमा नहग्ने, भाउजूले।
To be continue. Ghimire entertainment होइन, अझ मोमोको एक्ट यस्तो मजाको बनायो होइन, दामी लाग्यो होइन मलाई। कमेडी मुख हाँस्दा हाँस्दा मेरो मुखै दुख्यो। हाम्रो घिमिरे भाइको होइन, घिमिरे इन्टरटेनमेन्टको सोलिड लाग्यो मलाई एक्ट। मजा मजाको एक्ट गरेर लिएर आउनुहुन्छ जस्तो लाग्छ कि रियालिटीमा गर्नुपर्छ होइन। काफी उहाँको फ्यामिलीसँग पनि, उहाँको फ्यामिली हो कि को हो त्यो त मलाई थाहा छैन होइन, तर देखाउनुहुन्छ फ्यामिलीसँगको पनि दामी एक्ट गर्नुहुन्छ, पर्फेक्टली एक्ट गर्नुहुन्छ होइन। जस्तो लाग्छ कि रियालिटीमा गर्नुपर्छ क्या, केही कसैले फिल्मिङ गरे जस्तो पनि लाग्दैन त्यसको, मलाई पुरा रियलमा गरे जस्तो लाग्छ होइन। अनि उहाँको बोल्ने शब्द यस्तो मजाको छ, रियली I love हिम यार, पर्फेक्ट एक्ट गर्नुहुन्छ, मजा आयो भिडियो, फुल टुस इन्टरटेनमेन्ट भयो होइन। र तपाईँलाई भयो कि होइन त्यो तपाईँले भनिदिनु होला है, भिडियो राम्रो लाग्यो कि लागेन यो पनि कमेन्ट्स गरेर भनिदिनु होला। र मेरो भिडियोमा सब्सक्राइब गर्नु भएन पनि सब्सक्राइब गर्नु र बेल आइकन पनि दबाइदिनु होला। ओके, सो ठिकै छ, आजको लागि यति नै। नेक्स्ट भिडियोमा छिटै भेटौँला, तबसम्मको लागि एउटै कुरा भन्छु मैले, जय नेपाल।